हाम्रो यो तल्लो बारीमा त राम्रै हो त आमा गहुँ त। ए गहुँ हो कि जौँ हो? यहाँ त राम्रै राम्रै हो त जौँ त।
रिपामा छ कि घामले चाहिँ भेटेको छैन।
यो घामले नभेट्ने ठाउँमा राम्रो हो नि आमा रिपामा।
जिउँ त बेसी हो।
पानी हुने ठाउँमा नि हुन्छ क्या हो नि आमा यो?
यहाँ अब पानी सबै भएन।
तोरी त यहाँ तल पनि त हुन्छ तर यसमा त राम्रो छ भए हुन्छ जौँ त। बेसरी बाँकी चौडाले होला फदुले। यो झाँक्रे बोट त झन् ठुलो भएछ। टोटे किराले खाएर यस्तो पात झिलै झिला। त्यहाँबाट कताको कुनासम्म छ बारी पनि। यहाँबाट ऊ त्यो काभ्राको बुटोको कुनासम्म छ यताबाट यो बारी फेरि। यो हो खन्नु। आमा यो यस्तो खालको फल्ने खन्नु बाहिरै फल्छ नि आमा। यस्तो त औषधि नै हुने रहेछ है त। कुनै के को औषधि भनेको थियो, नबोल्ने बच्चालाई औषधि भनेको थियो क्या साँच्चै। काउरो पलाएर रहेछ त उसमा त कुटमेरमा त। टोटा त झिलै झिला अहिले त किराले खाएर। सोमबारीको तोरी त राम्रै रहेछ त, अलिअलि त बाक्लो भइन्छ कि। तोरी राख्ने तरिका उता फेरि गोड्नै छ। ए यता यति गोडेको यता छ, पारी पनि छ गोडेर राखे। यो फेरि तोरीको साग पनि हुन्छ, यो तोरी फेरि पछि पेलाउने पनि हुन्छ। फोर्साको घाँस घर देखिया।
यता गोडमा यति गोडेर जाऊँ ल।
यो यता गोडेर भ्यार जाऊँ कि यति यो
होइन, यो मस्के छैन, यति गोडेर बाख्रा भोलि पर्सि अलि राम्रो छ झोरी, माथि त छट्टै छैन झमाएर। भाँडा त झन् ठुलो पाटामा भए
कुन यही बारीले आमा दुइटा एउटा बनाएको भनेको दुइटालाई।
माथिको हो कि त्यो माथि उक्लो पाटा। यसलाई पनि गएर उतापट्टि छेउमा दुईवटा सुर्का थियो। ढुङ्गा मात्रै देखियो, ढुङ्गा देखियो बरु।
कुटुट गर्छ त।